मौरीले डसेपछि त्यसको खिल हाम्रो शरीरमा गाडिन्छ र हामीलाई अति नै पीडा हुन्छ। अर्कोतिर हामीलाई डस्ने मौरी पनि बाँच्दैन, अर्थात् डसेपछी मौरी पनि मर्छ। त्यसरी कसैलाई डसेपछी मौरी किन मर्छ होला? के त्यसको ज्यान नै त्यसको खिलमा हुन्छ? हाम्रो मनमा यस्ता जिज्ञासा उठ्नु स्वाभाविक नै हो। आउनुहोस्, यहाँ मौरी र त्यसको डसाई तथा डसेपछी मौरी किन मर्छ भन्ने विषयमा सामान्य चर्चा गरौँ। यस संसारमा सयौं किसिमका मौरीहरू पाइन्छन्, तर सबै मौरीहरूले टोक्दैनन्। हामीले देखिरहेको भोगिरहेको टोक्ने मौरी भनेको मह बनाउने मौरी हनीबी नै हो। मौरीको पेटको पुच्छारमा खिल र त्यसलाई ढाकेको अन्य अङ्गहरू हुन्छन्। मौरीको त्यो खिल अत्यन्तै जटिल हुन्छ, किनभने मौरीले त्यही खिलले शत्रुलाई आक्रमण गर्छ। अर्कोतिर त्यो खिलले मौरीलाई अन्डा पार्न मद्दत गर्छ। उपयोगिता हेर्ने हो भने मौरीको उक्त खिलको काम नै अन्डा पार्नु हो। मौरीको खिल काँडा जस्तो हुन्छ। तीनवटा टुक्रा मिलेर बनेको खिलको बीचमा नली जस्तो हुन्छ। यो खिल दुईवटा अति संवेदनशील औँला जस्तो अङ्ग हुन्छ। त्यसै अङ्गको मद्दतले मौरीले आफूले डस्न चाहेको ठाउँमा खिल परे नपरेको थाहा पाउँछ। मौरीले डस्दा यसको तीखो खिल बाहिरतिर धकेलिन्छ। त्यसै बेला मौरीको विष ग्रन्थीबाट खिल गाडिएकै घाउमा विष पनि पर्छ। फलस्वरूप डसेको दुखाइ र विषको पोलाइ दुवैले डसिएको मान्छेलाई अति नै पीडा हुन्छ। मौरीको खिलले भन्दा त्यसको विषले बढी पीडा दिन्छ। मौरीले डसेको खिल गाडिएपछि त्यो सजिलै निस्किँदैन। फलतः जसै मौरी टोकेर उड्न खोज्छ, त्यसको खिल र त्यो जोडिएको अङ्ग मौरीको जिउबाट चुँडिन पुग्छ र मौरी तत्कालै मर्छ। मौरीको खिल हातले निकाल्न खोज्नु हुँदैन, किनभने हातले निकाल्न खोज्दा त्यहाँ चुँडिएर रहेको मौरीको विष ग्रन्थी निचोरिएर झनै बढी विष घाउमा जान सक्छ। त्यसैले नङ काट्ने औजार वा अन्य त्यस्तै कुनै औजारको मद्दतले मात्र निकाल्नुपर्छ।